हेलो फ्रेन्ड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि हल्दीरामको मुङ दाल फ्राई कसरी बनाउने भनेर देखाएको छु यो भिडियोमा। र सुरु गरौँ है त। सब्स्क्राइब गर्ने बेलामा नोटिफिकेसन पाउनलाई बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। यहाँ मैले मुङको दाल लिएको छु। यसलाई मैले 2 घन्टा जति पानीमा राखेको छु फुल्नलाई। 2 घन्टा फुलिसकेपछि यसको पानीलाई अब हामीले छान्नुपर्ने हुन्छ। मैले स्ट्रेनर लिएको छु। अब यो स्ट्रेनरको हेल्पले मैले यसको पानी छानेर दाललाई अलग गर्दैछु। अब स्ट्रेनरको हेल्पले यो पानी सबै छानिसकेपछि अब यो दाललाई यो स्ट्रेनरबाट निकाल्ने र मैले एउटा प्लेटमा कपडा राखेको छु। यो कपडामा मैले राम्रोसँग यसलाई पसारेर सुकाएको छु। यसलाई मैले 1 घन्टा जति हावामा सुकाएको छु। तपाईहरुले यसलाई घाममा पनि एकछिन सुकाउन सक्नुहुनेछ। हामीले यो दाललाई पानी सुकुन्जेलसम्म मात्रै सुकाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त, हाम्रो दाल यसरी सुकिसकेको छ, पानी छैन अब हाम्रो दालमा। अब मैले यो दाललाई ब्याच वाइज फ्राई गर्दैछु। मैले थोरै क्वान्टिटी यो स्ट्रेनरमा राख्दैछु। त्यसपछि अब मैले एउटा कराईमा तेल तताएको छु। यो तेल तताइसकेपछि अब हिटलाई मिडियममा राख्नुहोला र यो स्ट्रेनरलाई यो तेलमा डिप गरेर चम्चाले चलाउनुहोला मुङको दाललाई। र यो मुङको दाल 2 देखि 3 मिनटमा हाम्रो फ्राई भएर रेडी भइसकेको हुन्छ। यसलाई कन्टिन्युसली चलाउँदै गर्नुहोला। अब हाम्रो यो मुङको दाल 2 देखि 3 मिनटसम्म फ्राई गरेपछि रेडी भइसकेको हुन्छ। र हेर्नुहोस् त, हाम्रो यो मुङको दाल फ्राई भइसकेको छ। अब यो मुङको दाललाई मैले अर्को प्लेटमा टिस्यु राखेर त्यसमाथि ट्रान्सफर गर्दैछु। त्यसै गरी अब अरू ब्याचहरूलाई पनि फ्राई गर्ने। सानो सानो ब्याच लियो भने हाम्रो राम्रोसँग फ्राई हुन्छ। त्यही भएर अहिले मैले सानो ब्याच लिएको छु, थोरै हालेको छु स्ट्रेनरमा र थोरै फ्राई गर्यो भने राम्रो बन्छ। अब यसको बबल्सहरू आउन छोडिसकेपछि हामीले यो फ्राई भइसक्यो भनेर बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो हल्दीरामको जस्तै हाम्रो मुङ दालको नमकिन बनाउनु कतिको सजिलो रहेछ। यसलाई हामीले खालि फ्राई मात्रै गर्नुपर्ने हुन्छ भिजाएर, र हाम्रो मुङको दाल फ्राई रेडी भइसकेको हुन्छ। त्यसै गरी मैले सबै मुङको दाल फ्राई गरेको छु। यदि तपाईहरुलाई केही आइडिया कमेन्ट गर्नु छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यो मुङ दाल नमकिनलाई टेस्टी पार्नलाई हामीले अब यसमा थोरै नुन पनि राख्नुपर्ने हुन्छ। हामीले यसमा अरू एक्स्ट्रा मसलाहरू हाल्नुपर्ने हुँदैन। यसलाई टेस्टी बनाउनलाई हामीले नुन हाले मात्रै पुग्छ। यदि तपाईहरुलाई मेरो यो सिम्पल मुङ दाल नमकिनको रेसिपी राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला।